थियो नि, त्यो सरकार गिराउनु पर्यो भने पुरानो दललाई के गर्नुपर्छ, नयाँ मान्छेलाई के गर्नुपर्छ, कसरी हाइपमा लानुपर्छ भनेर। तपाईँलाई एउटा कुरा के भन्छु भने, बङ्गलादेशमा युनुस अन्सारी भन्ने होइन पहिलाको मन्त्री, प्रधानमन्त्री, उनलाई के गरियो, मेगासिसी दिलाइयो, त्यस पछाडि नोबेल पुरस्कार दिलाइयो, त्यहाँको प्रधानमन्त्री बनाइयो बङ्गलादेशको, उहाँले नै चुनाव गराउनु भयो। प्रधानमन्त्री बनाएपछि अमेरिकन सेना ल्याएर हालिदियो त्यहाँ। कुरा बुझ्या हो? आङसान सुकीलाई पनि नोबेल शान्ति पुरस्कार दिइयो, तर त्यहाँ चाइना र इन्डियाले के गर्यो भने उनीहरूलाई खतरा हुन्छ भनेपछि त्यहाँ सैनिकको कु गरेर आजसम्म आङसान सुकीलाई थुनेको छ। भोलि नेपालमा त्यो स्थिति आउँदैछ, त्यो दिन मैले देख्दैछु छिटै त्यो दिन। र आज हाम्रो प्रधानमन्त्रीलाई संसारको कति नम्बरमा राखेको छ अहिले शक्तिशाली? 24 नम्बरमा होइन? न एकजना मान्छे विदेशबाट उद्धार गरेको छ, न कसैलाई 100 रुपियाँ पैसा दिएको छ। उहाँ बोल्नु हुँदैन, हो कि होइन? भयभरका मान्छे लखेटिदिएको छ सुन बस्ती गएर, के को शक्तिशाली बनाएको त्यो थाहा छैन। अब अमेरिकन विदेश मन्त्री आएर यहाँ सबै सिकाएर पहिलो भ्रमण अमेरिका, त्यसले के अर्थ राख्छ त्यो बुझिहाल्नुहोस् तपाईँहरू। चुपचाप घन्टी छ, कुरा बुझे होइन? अब मैले सुनेको रविजी पनि दक्षिणतिर जानु हुँदैछ अरे पूजा गर्नलाई, सर सामान दिएर नरिवल सरियल बोकेर। अब उहाँले कहाँ कहाँ नरिवल चढाएर आउनुहुन्छ त्यो पनि मलाई थाहा छैन। र म इन्डियाका साथीहरूलाई पनि के भन्छु भने, इन्डियाका रलाई तपाईँहरू चाइनाको लागि अमेरिकाले नेपालमा गर्दैछ भन्ने नसोच्नुहोस्। घेरामा चाइना परेको छैन, पश्चिमबाट पाकिस्तानले तपाईँलाई घेरेको छ, उत्तरबाट नेपालले अमेरिकाले तपाईँलाई घेरेको छ, पूर्व बङ्गलादेश पनि उनीहरूकै हो, मालदिप्स पनि उनीहरूकै हो। घेरामा अमेरिकाको घेरामा भारत छ। मजाक नगर्नुहोस् तपाईँहरू। र सबैभन्दा पहिला कहाँ छुट्छ भन्दाखेरि कोकोल्यान्ड, कुकीहरूको राज्य, क्रिस्चियन राज्य छुट्दैछ। त्यो आजभन्दा 100 वर्ष अगाडि ब्रिटिसहरूले त्यो आसाम मणिपुरलाई कुकी राज्य बनाउनुपर्छ, क्रिस्चियनहरूको राज्य भनेर डक्टिङमा लेखेर गएका छन्। त्यही हुन्छ, जब तपाईँको राज्य फुट्छ अनि तपाईँको आँखा चेत खोल्छ, अनि तपाईँहरूले थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि अब मैले समसामयिक विषयमा हामीलाई बाँच्न देऊ सरकार, हामीलाई काम गरेर ब्याङ्कको ऋण तिर्न देऊ सरकार भनेर हामीले अब गीत गाउन आउने भए म त्यही गर्थेँ। अब आउँदैन बालेनजीले यस्तो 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 गर्न, होइन? हामीलाई विद्यार्थी पढाएर काम गर्ने वातावरण बढाइदेऊ सरकार। किनभने आज अब चामलको भाउ 500 पुग्दैछ, तिम्रो तेलको भाउ बढेकोले। आटाको भाउ पाकिस्तानमा त्यही छ नि, आटा किन्न सक्दैन मान्छेले, चामल किन्न सक्दैन, चिनी किन्न सक्दैन, ग्यास किन्न सक्दैन। अब ऋणमाथि ऋण धोपरेको छ। सुशीला कार्की आइकन अहिले यो सरकार आइकन 6 देखि 7 महिनामा 2 खर्ब 30 अर्ब रुपियाँ ऋण थपिएछ, 2 खर्ब 3 अर्ब 30 अर्ब। र उहाँले दुईपल्ट क्याबिनेट बस्नुभयो, दुईपल्ट नै झन्डै झन्डै कति लिनुभयो अरे? 61 अर्ब, 61 अर्ब लिनुभयो। अनि उहाँहरू त क्याबिनेट बस्नै नहुने रहेछ, ऋण लिइहाल्नु हुँदो रहेछ। भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, त्यो ठिक छ। अब कत्ताले के के गर्यो भनेर एकजना त्यो शङ्कर गोलियनलाई पक्रेको छोडिहाले। अरू यहाँभित्र शेर कारोबार त्यो पवन गोलियन छ, त्यो सिटी होटल भन्ने, त्यसले भरभरको नेपालीहरूको पैसा लाँदैछ, रिलायन्सबाट पैसा लाँदैछ, कृषिको अनुदान त्यही पवन गोलियनले खाएको छ, बिजुलीको पैसा दिइरहेको छैन। कमसेकम त्यो पैसा उठाऊ। अरू अरू मारवाडीहरू छन्, केही मारवाडीहरू, ती मारवाडीहरूलाई कानुनको दायरामा ल्याऊ, त्यस पछाडि तिमीहरू सक्सेस हुन्छ। मेरो सुझाव त्यही हो। र म यो विज्ञप्ति छ अलिकति। हजुर, कसलाई? मलाई पक्रेर लान्छ लैजा यसमा, मेरो विषयमा चिन्तै नगर्नु न। मलाई पक्रेर के फरक पर्छ? मलाई यस्तो छ नि त, म बलात्कार गरेको होइन, भ्रष्टाचार गरेको होइन, मैले कसैको 2 पैसा खाएको छैन, मलाई के छ, मैले देशद्रोही गरेर खाएको छैन। अनि मलाई पक्रेर लगेर के गर्छ? मलाई त लग्यो भने मेरो त माइलेजै बढ्ने हो।
लैजाओस्। अब मैले यो अलिकति प्रेस नोट तयार गरेको छु, तपाईँहरूले गर्नु होला। मुस्ताङको लोमान्थामा रहेको बहुमूल्य युरेनियम खानी नेपालको सार्वभौम सत्ता सिलिङ्का होइन, प्याक्स सिलिका नामको एउटा गोप्य सम्झौता मार्फत वैदेशिक शक्तिको जिम्मा लगाउने तयारी गरिएको हो।
यता सारेको यहाँको हात आइरह।
वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले प्रधानमन्त्री कार्यालयमा दर्ता गरेको छ यो सूचनाको हक सम्बन्धी एउटा निवेदन। यो निवेदन जो दर्ता गरेको छ ध्रुवलाल श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद छ। यो कुरो सुन्दाखेरि नि छाती पोल्ने कि नपोल्ने नेपाली जनताले होइन? मैले अस्ति भने नि माथि माथि चिल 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 भनेर अनि तल चिल्ला चल्ला टिप्ने काम। यता महेन्द्र राजमार्ग देखाएर यता तेल बढेको बढेछ, कोही भुलिँदैन महेन्द्र राजमार्गमा भुलिरहेको छ। अब महेन्द्र राजमार्ग देखाएर राजाको ऊ देखाएर यता मुस्ताङमा विदेशीहरूलाई युरेनियम निकाल्न दिने प्लान हुँदैछ, हुँदैछ, हुने नै त्यही हो, हुने नै त्यही हो। हाम्रो माटो अब के विदेशीहरूलाई दिन लागेको हो त? यहाँ कुरा छ के हामीले हाम्रो देशलाई खेल मैदान बनाउने हो त? होइन, युरेनियम केवल एउटा महँगो धातु मात्र होइन, यो आणविक शक्तिको आधार हो। अब आउने 50 वर्ष पछाडि संसारमा सबैभन्दा बढी युरेनियम, लिथियम र कपर हाम्रो देशमा छ, बुझ्नुभयो नि? अब आउने 50 वर्ष पछाडि यी धातुहरूको प्रयोग हुन्छ। मुस्ताङ जस्तो संवेदनशील क्षेत्र जो चीनको सिमानासँग जोडिएको छ, त्यहाँ कुनै पनि पक्षीय शक्ति राष्ट्रलाई उत्खननको अनुमति दिनुको अर्थ नेपाललाई अन्तर्राष्ट्रिय प्रोक्सी वारको केन्द्र बनाउनु हो। प्याक्स सिलिकाको आवरणमा नेपालको असंलग्न परराष्ट्र नीतिलाई सिद्ध्याउने र देशलाई भूराजनीतिक चक्रव्यूहमा फसाउने अधिकार सरकारलाई कसले दियो? विकासको नाममा राष्ट्रिय सुरक्षालाई दाउमा राख्नु अक्षम्य अपराध हो। यो तपाईँहरूले बुझ्नुपर्ने कुरा। अर्को, नेपालमा फाँसीवादको बिउ रोपिएको छ। सन् 1920 को दशकमा इटलीमा बेनिटो मुसोलिनीको उदय भयो। उनले भन्थे, म इटलीलाई फेरि संसारको महान शक्ति बनाउँछु। हेर्नुहोस्, सुन्दा कति राम्रो लाग्छ, तर उनले के गरे? आफ्ना विरोधीहरूलाई कुटपिट गर्न ब्ल्याक सर्ट्स नामको गुन्डा दस्ता तयार गरे, बनाए, पत्रिकाहरू बन्द गराए। अहिले पत्रिकाहरू बन्द गर्ने काम भयो नि, किनभने सरकारीलाई मात्रै दिने, अरू प्राइभेटलाई नदिने भनेपछि पत्रिकाहरू बन्द हुन्छ। अब शोषित पत्रिकाहरू बन्द हुन्छन्। अनन्त उनले देशलाई यस्तो युद्धमा धकेले जहाँ लाखौं निर्दोष इटालियनहरू मारिए। जर्मनीमा हिटलरले पनि यही गरे। उनले यहुदीहरूलाई देशको शत्रु देखाए, आम मान्छेको दिमागमा घृणा भरिदिए। फाँसीवाद सधैँ एउटा साझा शत्रु देखाएर सत्तामा पुग्छ। फाँसीवाद भनेको त्यस्तो हुन्छ, अरूलाई दोष लगाएर आफू सत्तामा पुग्छ। नम्बर 1, मसियाको खोजी। हामी सधैँ यस्तो जादुगर खोज्छौँ जसले एकै रातमा देश बदलिदियोस्, तर इतिहास साक्षी छ, मसियाको भेषमा सधैँ तानाशाहहरू आउँछन्। प्रश्न गर्नेहरूलाई गाली, हेर्नुहोस् नम्बर 2, प्रश्न गर्नेहरूलाई गाली, एल्गोरिदम प्रयोग गरेर बोल्नै हुँदैन। अघि मैले भने, यदि तपाईँहरूले कुनै नेताको गल्ती औँल्याउनु भयो, अहिले आएर बालेन यस्तो, सस्मित पोखरेल यस्तो, तोसिमा कार्की यस्तो भनेर भनौँ भने, रवि लामिछाने यस्तो भन्यो भने भयभरको गाली आउँछ नि, होइन? यहाँ जस्तो हिजो विद्या भण्डारीले राष्ट्रको नाममा राष्ट्र खतरा छ भन्दा भयभरको गाली गरे नि एउटा महिला राष्ट्रपतिलाई, त्यो गर्नु हुने हो होइन नि? हिजो आमाको मुख हेर्ने दिन, एउटै आमा हुन् नि त, उसलाई लागेको कुरा बोलिन्, लागेको कुरा बोल्न पाउनु अधिकार हो नि त संविधानभित्र रहेर, होइन? अब अहिले मलाई पनि गाली गर्छ, गाली गर्ने यदि तपाईँले कुनै नेताको गाली औँलाउनु भयो भने त्यसलाई देशद्रोही वा झोलेको ट्याग लगाइन्छ। यदि हो भने बुझ्नुहोस् त्यो भिड मोब फाँसीवादी बाटोमा जाँदैछ। नम्बर 3, घृणाको राजनीति, जात धर्म वा क्षेत्रको नाममा जब मान्छेलाई एक अर्काको विरुद्ध उचालिन्छ त्यो फाँसीवादीको मलजल हो। नम्बर 4, संस्थागत अविश्वास, जब अदालत, प्रहरी, मिडिया सबै खतम हुन्, अब त ठोकठाक गर्ने मान्छे चाहिन्छ भन्न थालिन्छ, तब लोकतन्त्र मर्छ र फाँसीवाद जन्मिन्छ। पहिले फाँसीवाद सडकमा हुन्थ्यो, हेर्नुहोस्, पहिला फाँसीवाद सडकमा हुन्थ्यो, अहिले यो तपाईँको मोबाइलमा छ, फेसबुक, युट्युब, टिकटक र एल्गोरिदमले तपाईँलाई त्यही कुरा मात्र देखाउँछ जुन तपाईँ सुन्न चाहनुहुन्छ। त्यही हो अहिले हिप्नोटाइजम भन्छ नि। यसले एउटा यस्तो इको च्याम्बर बनाएको छ जहाँ हामी अर्को पक्षको कुरा सुन्नै सक्दैनौँ, हामी तर्क गर्दैनौँ, मात्र गाली गर्छौँ। के यो स्वतन्त्रता हो? यो मानसिक दासता हो? देश विकास गर्न कडा शासक होइन, कडा नियम र बलियो सिस्टम चाहिन्छ। शासक कडा भएर हुँदैन, नियम र सिस्टम बलियो चाहिन्छ। यसको मतलब के हो भने सिस्टम छ, रेल लिकमा छ भने नि रेल जनकपुरमा ड्राइभर बिना पनि नि जयनगरबाट जनकपुर पुग्यो नि त, पुग्यो कि पुगेन? लिकमा छ भने सिस्टम बलियो चाहियो, शासक बलियो भएर हुँदैन। शासक बलियो भने त सिंहदरबारमा आगो लाग्दै लाग्दैन त नि, हतियारै हतियार होइन। ऋणको बारेको पनि कुरा गरेका छौँ यहाँ हामीले। अब कुरा गरौँ ऋणको। अब समय आयो नेपालीले सोध्ने, हामीलाई ऋणमा डुबेको डिजिटल नेपाल चाहिएको छ कि स्वाभिमानी र आत्मनिर्भर नेपाल? यदि एउटा अफ्रिकी सैनिकले विश्व ब्याङ्कलाई चुनौती दिन सक्छ भने 3 करोड नेपालीका प्रतिनिधि किन यति लाचार? सरकारलाई लाज लाग्नुपर्ने हो। ऋण लिएर विकास गर्ने होइन, भ्रष्टाचार रोकेर विकास गर्न सकिन्छ। अब भन्नुहोस्, हामी साउथ अफ्रिकाका टाउरे जस्तो सार्वभौमिक बन्ने कि प्रोक्सी ब्याङ्कको ऋणी दास बन्ने, विदेशीहरूको दास बन्ने? यहाँ कुरा छ। अब कुरा गरौँ पेट्रोल डिजलको। गरिबको भान्साको चुलो निम्नका लागि भने यो अघि मैले भनिसकेँ होइन। अब यी सबै कुरा मैले एमसिसीहरूदेखि लिएर सबै कुराहरू मैले अघि भनिसकेँ। त्यसले गर्दाखेरि मैले क्लियर पार्ने कुरा के हुन् भन्दाखेरि तपाईँहरूलाई सबै समसामयिक विषयमा मैले कुरा ल्याएको छ। र प्रधानमन्त्रीले सबैभन्दा पहिला गर्नुपर्ने कुरा, उहाँलाई हामी सहयोग गर्छौँ। अहिलेसम्म कति दिन भयो प्रधानमन्त्री भएको? 23 दिन भयो, 24 दिन भयो। हामीले सुशीला सरकारसँग गरेका सम्झौता छ, 12 बुँदे सम्झौता। ती 12 बुँदे सम्झौतामा हामीलाई बोलाउनुहोस्, हामीलाई हाम्रा माग पुरा गर्नेतिर लाग्नुहोस् होइन, कार्यान्वयनमा जानुहोस्। किनभने जनताका जनजीविकासँग जोडिएका चिजहरू र जुन यो पेट्रोलको छ नि मूल्य तुरुन्त घटाउनुहोस्। र एमसिसी एसपिपी मुक्ताले होइन, एमसिसी एसपिपी जस्ता र युरेनियम दिने काम छ नि, अर्कालाई गर्ने, अमेरिकालाई दिने कुरो छ नि, यो तुरुन्त क्याबिनेटबाट डिसिजन गरेर रोक्नुहोस्। र संविधान संशोधन तपाईँहरूले गर्नुहुँदैछ, यसमा तपाईँहरूलाई धन्यवाद छ। तर संविधान संशोधन गर्दाखेरि हामीले उठाएका मागहरू हिन्दू अधिकार र राष्ट्र संस्थाको कुरा राख्नु हामी सहयोग गर्छौँ। हामी अब केही समय हेर्छौँ, त्यो भन्दै मैले बिदा लिएँ।
हर्क साम्पाङजीको यो सरकारले चाहिँ आइडी ह्याक गरेको भन्नु एक पक्षले भन्दैछ, हजुरलाई कस्तो लाग्छ?
होइन, यो त यस्तो छ नि त,
हास्य मात्र हो कि साँच्चै हो?
यसो छ, अघि मैले तपाईँलाई भनिनँ, सोसियल मिडिया उनीहरूको, गुगल उनीहरूको, फेसबुक उनीहरूको, सबै उनीहरूको विरुद्ध कुरा गर्यो भने त अहिले तपाईँको त्यो त बन्द गर्नु स्वाभाविकै हो नि तपाईँको। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, हाम्रोमा यहाँ एमआरआई छ वृन्दावनमा होइन, हामीले समयमा पैसा तिरेनौँ भने होलेनमा स्विच दब्दा बन्द थिच्दाखेरि यहाँको एमआरआई बन्द हुन्छ। कुरो बुझ्नुभयो? त्यो स्विच बन्द गरिदिएको त्यो हर्क साम्पाङजीको हुनु त्यो नर्मल कुरा, त्यो हरेक मान्छेको हुन्छ। त्यही भएर त अघि मैले भने नि, फाँसीवाद भनेको पहिला सडकमा हुन्थ्यो, लाठीले हानिन्थ्यो, झुन्ड्याइन्थ्यो, मारिन्थ्यो। अहिले फाँसीवाद भनेको फेसबुकमा छ, सफ्टवेयरमा छ, एल्गोरिदममा छ। कुरो बुझ्नुभयो नि? सामाजिक सञ्जालमा छ फाँसीवाद भनेको। त्यसैको उहाँ भिक्टिम हुनुभयो, बुझ्नुभयो कुरो? र अब यहाँ हेर्नुहोस्, यहाँ ए ल यता आउनुहोस्, अब ए यहाँ छ, यहाँ ए खोइ अर्को हेलो
जस्तो सम्पत्ति सार्वजनिक सुनका कुराहरू छन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मान्छेको सम्पत्ति हुनु नर्मल कुरा हो, त्यो सम्पत्तिलाई मैले उ गरे होइन। अब उनीहरूसँग पैतृक सम्पत्ति थियो कि अब के थियो त्यो मलाई थाहा छैन, त्यो खोज्ने काम मेरो होइन, मेरो त्यो खोज्ने काम होइन होइन। अब कसैसँग 90 तोला भन्छन्, कसैसँग 200 तोला भन्छन्, कसैसँग 200 रोपनी भन्छन् होइन।
त्यो भगवान् जान्नु, उनीहरू नै जान्नु होइन के छ कसो छ। कोही अब भविष्यमा कमाउने गरी राखेको पनि भन्छन्, कोही के भन्छन्, त्यो उनीहरू नै जान्नु, त्यसमा मलाई दोष लगाउनु छैन। तर मेरो अघि सस्मित पोखरेलजीलाई कुरा के हो भने तपाईँले अर्काको स्कुल बन्द गर्दा गर्दै त्यो तपाईँले देखाएको 25 करोडको सम्पत्ति, तपाईँको बस्ने घर होइन, तपाईँ राज्यलाई पास गर्नुहोस्, म मेरो स्कुल पास गरिदिइहाल्छु, पास गरिदिइहाल्छु होइन।
दाइको पनि अलिकति सुनको चर्चा थियो, दाइसँग चाहिँ कति जति होला सुन लगभग?
होइन, मेरो यस्तो छ, यस्तो मेरो म त्यो घरका महिलाहरूले प्रयोग गर्ने चिज हो, मसँग सुन छैन, म आफूसँग छैन।
लौरोको कुरा पनि थियो नि दाइ।
सुनको लौरो राजा राजकुमारले गिफ्ट दिएको त्यो तपाईँहरूले देखेकै छ। अब त्यो कति हो त्यो छैन, छैन, फिर्ता गरेको छैन, ती मसँग छ होइन।
तपाईँले बालेन सरकारको यो काम रफ्तार देख्नु भएको छ। अब यतिखेर हेऱ्यो भने किसानले मलको अभाव भइरहेको छ। कृषि क्षेत्रमा तपाईँको के छ त? केही बोल्नुहुन्न, तपाईँ किसानको छोरो भन्नुहुन्छ।
होइन, त्यो यस्तो छ, यस्तो बालेन सरकार
यो फ्याक्ट्री बन्द गरेर अब मोहीको कुरा गर्नुभएको छ बालेन सरकारले, खोइ त?
होइन। मैले अघि मोहीको कुरा गरेँ त, किसानले दुधको पैसा पाएको छैन, 9 अरब रुपियाँ पाएको छैन, किसानहरूले गाई पाल्न छोडिसके, जङ्गलमा छोड्न थालिसके, दाना खुवाउन नपाएर। एउटा कुरो के बुझ्नु भने नि, 1 किलो नुन नकिनेको मान्छे, 1 किलो आँटा नकिनेको मान्छे सरकारमा पुगेपछि नि यस्तै हुन्छ, यस्तै हुन्छ। मैले अघि तिमीले तपाईँलाई भन्न पत्रकार महोदय, ब्याङ्कको लोन लिएर माखा मुन्द्रा राखेर स्कुल चलाएको छ, फेरि गरिदिने। भयभरको लोन बोकेर हस्पिटल चलाएको छ, फेरि गरिदिने। अनि बिमा गरेको पैसा नदिने, बिमाको रेट बढाऊ, राम्रो गर न, हामीले सुविधा दिएकै छ त, बिरामीको उपचार गर्दै छ त।
दाइको भिडियो, दाइको एउटा भिडियो आएको थियो, बालेन मेरै पक्षमा मैले व्यवस्थित तरिकाले हिँडेँ भन्ने आएको थियो नि।
हिजो केपी ओली र प्रचण्डको भेटघाटलाई लिएर हिजो प्रचण्ड र केपी ओलीको भेटघाट लगभग आधी घन्टाको
त्यो अब त्यो फेज आउट मान्छेहरू मिलेर केही अर्थ हुँदैन, त्यो पास मान्छेहरू मिलेर केही, अब प्रचण्ड र केपी ओली मिलेर के हुन्छ?
तपाईँ नि अस्तिसम्म त अस्ति एक दिन तपाईँको भिडियो मैले हेरेको थिएँ, मै प्रधानमन्त्री भए जस्तो भयो बालेन शाह प्रधानमन्त्री हुँदा चाहिँ भन्नुहुन्छ।
होइन, मलाई यस्तो यस्तो त्यो कुरामा चाहिँ मलाई एउटा कुरा छ, होइन, मैले बढी फेरि छैन, मैले 16 जना मारवाडी र 10 जना भनेको यो अमेरिकाको डिप स्टेट जस्तै हो यहाँको डिप स्टेट।
तपाईँ कतिपटक बोली फेर्नुहुन्छ क्या?
सुन्नुहोस्, अब अहिले तपाईँले कुरा मेरो कुनै बोलीको ठेगान छैन।
तपाईँको बोलीको ठेगानै छैन।
मैले मारवाडीलाई पक्रेको देख्दाखेरि चाहिँ नि अब तस्करहरूलाई पक्रिने रहेछन् र कारवाही गर्ने रहेछन् भनेर मलाई आफूलाई मैले गर्ने पनि त्यही फिल भयो। तर मारवाडी छुटे, मारवाडी छुटेपछि नि यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा जस्तो भएर म आफै छक्क परिरहेछु क्या, छक्क परिरहेछु यिनीहरूसँग।
अस्ति अचम्मित हुनुभयो, आज छक्क पर्नुभयो होइन?
अस्ति अचम्मित होइन, गर्दै हुन् कि जस्तो लाग्यो नि त, लाग्यो नि त, 64मा माओवादीले गर्छ कि जस्तो लाग्यो, आफ्नै लागि गरे होइन। त्यही भएर म चाहिँ एउटा कुरा त्यो हो। र अर्को कुरो तपाईँहरूले के बुझ्नुहोस् भने भर्खर मात्रै खोइ यहाँ मोबाइल ल्याउने भाइ, यहाँ हेर्नुहोस्, 16 जना मान्छे विदेशमा अलपत्र छन्। यो अलिकति तपाईँहरूले खिचिदिनु होला। यहाँ दुबईमा है, अब उहाँ आउनुभएको छ, उहाँ आउनुभएको छ, किडनी फेर्नुपर्ने, किडनी फेर्ने पैसा छैन। पहिला उहाँ जनयुद्धमा लडेको मान्छे होइन। ए ल यहाँ हेर्नुहोस् है, ए यहाँ हेर्नुहोस्, दुबईबाट 16 जना मान्छे अलपत्र छन् अहिले।
दाइ यता फर्काइदिनु।
म फर्काउँछु, यो कन्ट्याक्टमा आएपछि म फर्काउँछु। 16 जना मान्छे। भाइ हेलो, नमस्ते भाइ, ल खै त तपाईँहरूको खुल्दैन त, तपाईँहरूको खै त, ल ल ल, तपाईँहरू कतिजना हुनुहुन्छ ल भन्नुहोस् यहाँ। 18 जना। यो तपाईँहरू अलपत्र हुनुहुन्छ होइन?
हजुर हजुर, यहाँ सबै साथीहरू कोही खाना खान जाने, कोही कति जाने गर्नुभयो।
अनि
अनि त्यसपछि गएर यहाँ हामी 18 जना छौँ।
कति दिन भयो तपाईँहरू अलपत्र परेको?
हामी अहिलेसम्म त 18 दिन भयो, 7-8 दिन अब खानापिना त्यस्तै भयो हाम्रो। अनि यहाँ गएर कहिले रुखको बास भयो, कहिले कता भयो। अनि त्यसपछि गएर अहिले चाहिँ यहाँ अर्को ठाउँमा आएर बसिरहेका छौँ। एउटा यस्तो सानो हल छ, यो रुम।
अनि अहिले नेपालमा त राम्रो सरकार आएको छ त, अनि त्यहाँबाट त्यो सरकारलाई भन्नु पर्दैन
सबै अब वैदेशिक रोजगारी यताउता हरेक ठाउँमा कल गरेको हो। अब कल गरेर नि अब अहिलेसम्म अब यताउता त्यस्तो कुनै प्रोसेस भएको छैन।
छैन? अनि गरिबीको चमेली बोल्दैन कोही छैन भन्ने सरकार आइरहेछ त।
हजुर, सरकार त आएको छ नि, अब सरकार नआएको त होइन, आएको त छ नि। तर अब हामी जस्तो अब गरिब दुखीको लागि त अब कसरी हुन्छ, के गरेर हुन्छ, यहाँबाट नेपाल उत्रिन पाएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहना छ सर।
ल छ, ल ल, तिमीहरूलाई मैले हिजो कुरा गरे अनुसार मैले अहिले सार्वजनिक अब गरिदिएको छु भाइ।
पत्रकार सम्मेलन
यहाँ पत्रकार सम्मेलनमा अब भाइ तिम्रो घर कहाँ हो? गाईघाट अरे। ल हेर्नुहोस्, के हो तिम्रो नाम? ध्रुवमेन राई। अब यसरी मान्छे अलपत्र परेका छन्, 38वटा लास छ अरे, यहाँ मलाई आउँछ हो। सरकार चाहिँ यता आजै पासपोर्ट बनाएर आजै श्रम स्वीकृति दिएर घरमै हवाईजहाज पठाएर अनि फेरि विदेश पठाउने भन्छ। भाइ कस्तो बिजोग छ विदेशमा, हेरौँ त भन त भाइ।
दाइ लास्टै बिजोग छ यहाँ। 18 दिन भयो भिजाउँछ, 18 दिन भइसक्यो यहाँनिर भिजाउँछ सर।
ल ल ल ल, म तिमीहरूको व्यवस्था गरेर तिमीहरूलाई म हप्ता दिनभित्रमा नेपाल ल्याउने काम गर्छु है। ल है ल। अब यहाँ सुन्नुहोस्, 5000 महिलाहरू आज सुन्नुहोस् कुरा, विदेशमा त्यो हालतमा छन्। 3 दिनमा एउटा रोटी पाउँछन् अरे, 3 दिनमा एउटा रोटी। कुवेतमा त्यस्तै छ अरे, शारजामा त्यस्तै छ अरे, ओमानमा त्यस्तै छ अरे, दुबईमा त्यस्तै छ अरे। अनि अहिले श्रम स्वीकृति अरू 3टा देशका खोल्यो अरे आउने बित्तिकै। अनि यो त पहिला केपी ओलीहरूले गरेकै थियो नि, अनि किन चाहिएको थियो नयाँ? अब यहाँ अर्को छ, यहाँ फेरि कुरो, उहाँको किडनी फेरि गरेर सहयोग गरौँला भनेको, ल म गरिदिन्छु भनेर भनिरहेछ। त्यहाँ सुनिल शर्मालाई बोलाउँ त, सुनिल शर्मालाई पनि यहीँबाट फोन गरेर किमा लाउनु पऱ्यो नि, होइन? हेल्प गर्नु। अब यहाँ मेरो काम त गर्नु पऱ्यो नि। उहाँहरूको खाता नम्बर चाहिँ त्यहाँ दिउँ न, उहाँहरूकै खातामा जम्मा हुन्छ।
यहाँ
सुनिल शर्माको
राष्ट्र वाणिज्य ब्याङ्कका
राष्ट्रिय वाणिज्य ब्याङ्कमा अरे यो टिपाइदिनु।
मिक्लाजुङ 8 मोरङ बस्ने दिपेन्द्र
मोबाइल नम्बर
कोही कापले
के भएर हो?
के फुल लागेन क्या?
यो फोन लाग्यो तिमीहरूले। ल यो उहाँको खाता नम्बर छ कि, यो खाता नम्बर तपाईँहरूले खिचिदिनुहोस् त। त्यसो भइरहेछ हस्पिटलमा होइन, उहाँलाई औषधि किन्ने मात्रै पैसा छ नि, त्यस इच्छा हुनेले 2 रुपियाँ 4 रुपियाँ गर्दाखेरि उहाँको जिन्दगी बाँच्छ भनेदेखि गरिदिउँ, म पनि सहयोग गर्छु। कुरो बुझ्नुभयो? यो खाता नम्बर तपाईँहरूले तान्नुभयो? तान्ने तान्छन् नि, उहाँले पढ्नै पर्दैन।
महेश बस्नेत र कर्णबहादुर मल्ल यी तिनटा नेतालाई टार्गेट गरेर तिनटा नेताकै नामको ब्यानर राखेर माइतीघर मण्डलामा धरना बसिरहेको अवस्था छ। तिनैजना बलात्कारी पीडित हो भन्छन्। के छ हजुरको के भन्नुहुन्छ?
यो के भन्छ भने नि, जैसा करनी वैसा भरनी, तिमीले जस्तो कर्म गर्यौ फल त्यस्तै पाउँछौ, तिमीले कागती रोपेर सन्तोला भेट्दैनौ, कागती नै पाउँछौ भनेको त्यही हो। मैले भनिनँ। अब के भन्नु, अब त्यहाँभन्दा भन्नु छ, अब त्यो जम्मै पार्टीको आउँछ, भोलि पर्सि आइहाल्छ। अब यही नयाँ पार्टीका मान्छेको पनि त आउँछ नि त, 4वटी 5वटी चाहिँ छन्, भोलि पर्सि आइहाल्छ नि कुरा नमिलेपछि।
त्यो पर्ख्यौँ न, पर्खिने हो, माइती घर ती छँदैछ छैन त। त्यसले गर्दाखेरि
एमालेकै नेताहरूको मात्रै फोटो टाङ्नु त एउटा एमाले बलात्कारीको पार्टी हो भन्ने न्यारेटिभ ट्रेन्ड भयो नि त। के हो यो जनतामा?
होइन त्यो कुरामा अब त्यो छोडिदिनु, त्यो अब त्यो उही गरेर सोध्नु होइन। यहाँ मान्छे सुतेका छन्, मैले यहाँ कुरा गरेर केही काम छैन। मेरो कुरा के हो भन्दाखेरि को कहाँ केसँग मलाई मतलब छैन होइन।
शोभा पाठक पनि यहाँ आउनुभएको छ नि त तपाईँको।
शोभा पाठक मेरी बहिनी हुन्, मैले उहाँलाई भनेको छ होइन। अब उनले गरिरहेकी छिन्, के के गर्छन्। अब हाम्रो महेश बस्नेतजी कहाँ हुनुहुन्छ, लुकेर बस्नुभएको, अस्ति घरबाट भागेर अनि झ्यालबाट। ए सुनिलजी, सुनिलजी यहाँ तपाईँ पत्रकार माझ हुनुहुन्छ नि फेरि। हेलो, त्यो अस्ति यहाँ 200वटा पत्रकारले घेरेका छन्। त्यो जितेन्द्र महराको यहाँ चाहिँ तपाईँले किडनी फेरिदिने कुरा गर्नुभएको थियो नि।
जितेन्द्र
अब औषधिको पैसा चाहिँ यहाँ उठाइने भइयो, अरू किडनी चाहिँ तपाईँले फेरिदिने होइन हस्पिटलको, हुन्छ होइन? निःशुल्क होइन? ल तपाईँ एकपल्ट फोटो त देखाउनु त, तपाईँ फोटो भिडियोमा आउनु त, एकपल्ट भिडियोमा आउनु त, यहाँ आउनुहोस् त। ल यो हेर्नुहोस् है। ल के भयो? होइन गरिब त अर्को एकजना थियो बोलाएको, चारजना छन् मसँग, म पठाइदिन्छु कि चारवटा गरिदिउँ न। अनि मैले त्यो
एकचोटि देखाइदिनु।
सरकारले त
दाइ माइकमा लैजानु, साउन्ड आएन।
ल
पब्लिक फेसमा दिँदैन के, त्यो चाहिँ दिएदेखि कति राम्रो हुन्थ्यो जनतालाई।
ए ल, अनि तपाईँको बिमाको पैसा पाउने कति छ? मैले 103 करोड भन्ने सही हो नि होइन?
हाम्रो 1 अरबभन्दा माथि छ त्यो अर्गनाइजेसन गर्दाखेरि।
ए हाम्रो पनि 40 करोड जति रहेछ। अनि त्यहाँबाट चाहिँ गरिबको बोलिदिने कोही छैन चमेली, त्यो पैसा चाहिँ देऊ न भनेर भनेको क्या।
पैसा दिन्छ भनेको छ नि दुईजनाले औषधि किन्न, त्यो चाहिँ उहाँको आफ्नो सेन्टर दुई तिनवटा सेन्टर मात्रै दिनुहुन्छ क्या।
ल
मैले सचिवज्यूलाई कुरा पनि गरेको थिएँ, त्यसलाई पोजिटिभली हेर्नु हजुर भनेर भनेको थिएँ। आखिरी 100जना 200जना हाम्रो
होइन, अब यिनीहरूले गर्दै गर्दैन त के चाहिँ गर्नुहुन्छ? अब एउटा कुरो के बुझ्नु भने नि 20,000 ल ठिक छ, अब यसमा लाग्छु म कि। ल है उहाँहरू यी नमस्ते गर्नुहोस् उहाँलाई। ल तपाईँको किडनी भेटिदिने तपाईँको मान्छे उहाँ हो। ल ल चाहियो ल, किडनी श्रीमतीले दिने।
यहाँ हुनुहुन्छ।
ल ल हामी मरेर जाँदा पुण्य कमाउने हो, देश बेच्ने होइन। ल हस् ल ल भयो नि होइन? ए अर्को दाइ यहाँ हो, ल यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, पिसाब खोल त, यहाँ निकाल्नु त पिसाब। हेर्नुहोस्, गरिबको चमेली बोल्ने कोही छैन। ल हेर्नुहोस्, ल यसरी पिसाब बोकेर कति दिन भयो मैले तपाईँलाई खर्च दिएको? 15-16 दिन भयो खर्च दिन्छु खाना खाने होइन। अनि तपाईँ पत्रकार सम्मेलन भएको बेलामा आउनुहोस् भनेर भनेको छ। ल यसरी थैली बोकेर हिँडेको आज कति महिना भयो? अनि भनेपछि स्वास्थ्य फेरि, शिक्षा फेरि, अनि दुर्गा प्रसाईकोमा आउँछन् मान्छे। अनि मैले के भन्नु, गरिबको चमेली कोही छैन बोलिदिने भन्नु पऱ्यो परेन? ल तपाईँलाई यहाँ सोही सुनिल शर्मालाई पनि बोलाउनु भयो भयो है। ल तपाईँहरू दुईजनै जानु ल, अब उहाँलाई पनि लिएर जानु। ल त्यो भन्दै मैले बिदा दिएँ। यो एकदमै राम्रो।